सन् 2010मा एकै वर्ष 3वटा विमान दुर्घटना र सन् 2011-12मा एक एक विमान दुर्घटना भएपछि नेपालको हवाई क्षेत्रलाई इयुले सन् 2013 डिसेम्बर 5देखि कालो सूचीमा राख्दै आएको छ, जसका कारण पछिल्लो एक दशकदेखि नेपाली जहाज युरोप छिर्न पाएका छैनन्। यो बीचमा नेपालले प्रतिबन्ध हटाउन पटक पटक आग्रह गरे पनि इयुले विश्वसनीय आधार नभेटेको भन्दै नेपालमाथिको प्रतिबन्ध कायमै राखेको हो। खास गरी नेपाल वायु सेवा निगमलाई युरोप उडान गराउन नसक्नुमा थुप्रै संस्थागत कमजोरी इयुले 2 वर्ष अघि गरेको स्थलगत अध्ययन प्रतिवेदनमा देखाएको थियो, जुन अहिले पनि विद्यमान छ। जसमध्ये नेपाल वायु सेवा निगमले सङ्गठन संरचना, कार्यपद्धति, आर्थिक एवं प्राविधिक क्षमता, जनशक्ति एवं सेवा प्रवाहको गुणस्तरलाई मुख्य कमजोरीका रूपमा इयुले लिएको छ। त्यस्तै निगमको सुरक्षा व्यवस्थापन प्रणालीको पालना, सम्परीक्षण सूचीको गुणस्तरीयता, उडान समयको निश्चितता, हवाई कागजात व्यवस्थापन तथा सुझाव कार्यान्वयन जस्ता पक्षमा गम्भीर कमजोरी रहेको इयुको ठम्याइ छ। तर अघिल्लो वर्ष स्थलगत सम्परीक्षण गरेर एकतर्फी रूपमा प्रतिबन्ध लगाइनु नेपालमाथिको अन्याय भएको हवाई सम्बद्ध अधिकारीको बुझाइ छ। एकादुई घरेलु दुर्घटनालाई आधार मानेर अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइनु जायज नभएको वरिष्ठ पाइलट विजय लामाको भनाइ छ।
यतिका वर्ष भइसक्यो, 2015 सालदेखि नै आजसम्म उडाएछौँ, हामी सेफ छौँ नि त। तर एकाध कुनै हेलिकप्टर, कुनै डोमेस्टिकको क्र्यासलाई देखाएर एभिएसन सेक्युरिटी, एभिएसन सेफ्टी नेपालको राम्रो छैन भनेर अन्तर्राष्ट्रिय उडानमा हामीलाई रोक्ने, अन्तर्राष्ट्रिय उडानमा हाम्रो कहाँ चाहिँ कहिले चाहिँ भएको इन्सिडेन्ट चाहिँ हामीलाई देखाइदिनु पऱ्यो नि त। इयुसँग आबद्ध एयरलाइनहरूको संसारभरि कतिवटा क्र्यास भएको छ, त्यो हामीसँग रेकर्ड छैन र। सो इयुले हामीलाई जहिले पनि यसरी नकारात्मक दृष्टिकोणलाई हेर्नु पाइँदैन।
सोमबार परराष्ट्र मन्त्री शिशिर खनालले पनि इयुका उच्च अधिकारीसँगको भेटमा नेपाललाई कालो सूचीबाट हटाउन सहयोगको प्रस्ताव गरे। त्यसबारेमा खास जवाफ त सार्वजनिक भइसकेको छैन। यद्यपि सकारात्मक आशा सबैले गर्नुपर्छ। सरकारले निगमको नयाँ नेतृत्वको पनि सिफारिस गरिसकेको छ। यो सिफारिस पनि विवादमुक्त हुन सकेको छैन, जसको असर पनि इयु र यसले लगाएको नेपालमाथिको प्रतिबन्धमा पर्दैन भन्न सकिने अवस्था छैन। पटक पटक भइरहने आन्तरिक हवाई दुर्घटना, नागरिक उड्डयन प्राधिकरणको नेतृत्व, हवाई सुरक्षाको गुणस्तरीयता विकासभन्दा पनि आर्थिक अनियमिततामा फस्नु नेपालको हवाई क्षेत्रको अवस्था खस्किनुका आधार इयुले मानेको छ। नेपाली पक्ष भने नेपालको हवाई सुरक्षा दर विश्व स्तरको भएकाले अब पनि उडान सुरक्षा सूचीमा राखिरहनुको अर्थ नहुने तर्क गर्दै आएको छ। भलै नयाँ सरकारले नागरिक उड्डयन प्राधिकरण टुक्राउने विषय चर्चामा छ, जसले नेपालको उड्डयन क्षेत्रलाई अन्तर्राष्ट्रिय तहमा विश्वसनीय र सुरक्षित उडान सेवाका लागि बल पुग्ने दावी गरिएको छ। तर पनि नेपाली जहाजको युरोप उडानको सुनिश्चितताका लागि इयुको मापदण्ड पूरा गर्नु र उसले देखेका कमजोरी सुधार गर्नुको विकल्प छैन। यसका लागि राजनीतिक नेतृत्वको भूमिका नै महत्त्वपूर्ण हुने पाइलट लामा बताउनुहुन्छ। तर अहिलेसम्मका कूटनीतिक भेटघाट र वार्ता पर्याप्त हुन नसकेको भने लामाको अनुभव छ।
मिटिङ चाहिन्छ, एनालाइज गर्नुलाई मिटिङहरू चाहिन्छ होइन, पर्याप्त त होइन, तर यसमा पोलिटिकल will हुनु पर्यो क्या। यो त पोलिटिकल विलको कुरा हो। नेतृत्व पङ्क्तिले होइन म जिम्मेवारी लिन्छु, म जिम्मेवार भएर काम गर्छु भनेपछि आजको भोलि हुन्छ यो। त्यति साह्रो उहाँहरूले निकाल्नुहुन्छ नि, एभिएसन सिक्युरिटीको कुरा निकाल्नुहुन्छ, एफसेकको एभिएसन सेफ्टीको कुरा होला, एयरलाइनको कुरा होला होइन। त्यो कुरालाई बनाउनु त के गाह्रो छ, के त गाह्रो छैन त।
कुनै पनि देशको राष्ट्रिय ध्वजावाहक विमान विदेशका अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुले नै उक्त देशको पहिचान उकास्न मद्दत गर्छ। तर समग्र युरोपेली आकाशमै नेपाली विमानमाथिको प्रतिबन्धले अन्तर्राष्ट्रिय उड्डयन छवि धमिलो बन्दै आएको छ। विश्वका 40 भन्दा बढी मुलुकसँग द्विपक्षीय हवाई सम्झौतासहित 20 गन्तव्यमा अन्तर्राष्ट्रिय उडान भर्दै आएको नेपाली जहाज युरोपेली आकाशमा भने प्रतिबन्धित हुँदा अर्थतन्त्रको मूल आधार पर्यटन लगायत सर्वत्र असर परेकै छ। यो असरको अन्त्यका लागि प्रधानमन्त्रीसँग मङ्गलबार इयुका उच्च अधिकारीसँगको भेट पनि अर्थपूर्ण छ, किनकि प्रतिबन्ध खोल्नका लागि विगतका सरकारले पनि हवाई सुरक्षाको प्रतिबद्धता जनाएकै थिए, तर व्यावहारिक पक्ष कमजोर हुनु नै कालो सूचीको निरन्तरतामा मलजल पुगेको थियो। हिमे समाचारका लागि ऋषिकान्त पौडेल, काठमाडौँ।